पर्याप्त बाटोसँग परिचित नभएको मान्छे गाडी टाढै छ भन्ठानेर क्रस गर्न खोज्छ, तर गाडीको गति र त्यो डिस्टेन्स उसले बुझ्या हुँदैन, जसले गर्दा ब्रेक लगाउन नपाइकन गाडी आइसक्छ र दुर्घटना हुन्छ। त्यसकारण हामीले गति हेरेकै हुन्छौँ, त्यो मैले भनिरहनु पर्दैन भाइ बहिनीहरूलाई। विरोधी कहाँनिर छ र ऊ कता जाँदैछ र कस्तो गतिमा छ र आफ्नो खेलाडी कति गतिमा छ, जहाँ खेलाडी छ त्यहीँ पास भयो भने त खेलाडी वहाँ पुगिसक्छ त्यति बेला। त्यसकारण यहाँ खेलाडी छ भने त्यहाँनिर पास दियो भने ऊ दौडिएर जाँदाखेरि त्यहाँ ठिक्क हुन्छ उसले पास लिनका लागि। त्यो हेरेर हाम्रो खेलाडीहरूको अस्ति मैले पास हेरेँ, धेरै राम्रो र धेरै एकुरेसी छ। यो धेरै राम्रो कुरा हो, धेरै एकुरेसी छ। यसलाई अझ तीव्रताका साथ र फास्ट हुँदाखेरि यदि हाम्रो स्टामिना अर्को टिमको भन्दा स्टामिना कम देखियो भने बढी पास खेल्ने, दौडाउने कम। स्टामिनालाई कभर गर्ने कसरी हो भन्दा बढी पास खेल्ने, दौडाउने काम कम गरेपछि स्टामिनाको धेरै खर्च हुँदैन, स्किलको धेरै खर्च हुन्छ। त्यसकारण हामीसँग स्टामिना नै धेरै छ भनेदेखि त दौडाएको दौडाइ अरूको पछाडि कुद्दै गर्छ, दौडाएको दौडाइ गरेर लगेर गोल गरिदिए पनि हुन्छ। तर त्यो स्टामिना छैन भनेदेखि अर्कोलाई पास गरिदिनुपर्छ ताकि स्टामिना सञ्चित हुन सकोस् र स्किलले काम लियोस्। जे होस्, तपाईँहरू राम्रो खेल्नुभएको छ, विभिन्न तहमा राम्रो खेल्नुभएको छ। फुटबल मात्रै होइन, अरू खेलमा पनि, प्यारालिम्पिकमा पनि हामीले पदक प्राप्त गरेका छौँ अथवा प्यारालिम्पिकमा पदक प्राप्त गर्ने सिलसिला हामीले सुरु गरेका छौँ। अरूतिर पनि पदकहरू प्राप्त गर्दै गएका छौँ र यसपल्ट पनि हामी प्रकारान्तरले भन्ने हो भने बङ्गलादेश टिमलाई पहिले हामीले हराइसकेका हौँ अथवा हामीले नहराएको कुनै पनि टिम छैन। साउथ एसिया च्याम्पियनसिपमा भन्ने हो भने हामीले नहराएको कुनै पनि टिम छैन, हामीले हराएको टिम छ र त्यति बेला एउटा संयोगले हामी सेकेन्ड भयौँ, तर हामी फर्स्ट हुन नसक्ने होइन। मलाई त लाग्छ हाम्रो खेलाडीहरू अलिक थकित भएको जस्तो त्यहाँ देखियो, सायद थकाइको कारण, थकानको कारणले मात्रै हारियो कि जस्तो पनि लाग्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।